क्षयरोग एउटा चाहिँ सरुवा, सामाजिक अर्थतन्त्रबाट चाहिँ पीडित र सामान्यतया वैज्ञानिक तरिकाले भन्नुपर्ने हो भने यो रोग एउटा कीटाणुबाट हुन्छ, जुन कीटाणु पत्ता लगाएको पनि अहिले 150 वर्ष भइसक्यो। यस्तो परिस्थितिमा क्षयरोग क्षयरोगकै कीटाणुबाट हुन्छ, जसलाई चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनिन्छ। यो एक मान्छेबाट अर्को मान्छेमा हाच्छिउँ गर्दा, खोक्दा या खकारलाई जहाँ पाए त्यहीँ थुकिदिँदा त्यसबाट सर्ने रोग भएको हुनाले विशेष गरेर यो फोक्सोको सर्ने रोगको कुरा गरेको, जो कि 80% जति टिबीको भार फोक्सोमै पर्छ। दम भनेको त्यस्तो किसिमको रोग हो जसले श्वास प्रश्वास नलीमा अवरोध गर्छ। यो विभिन्न कारणबाट हुन सक्छ। यो विभिन्न एलर्जेन अथवा पुरानो क्रोनिक डिजिजहरू, चाहे त्यो खानाको एलर्जी होस्, चाहे त्यो कुनै इन्सेक्टको एलर्जी होस्, चाहे त्यो कुनै पोलेन्सको एलर्जी होस्, चाहे त्यो कुनै औषधिको एलर्जी होस्, यो सबै चिजबाट चाहिँ मान्छेलाई एलर्जी पनि हुन सक्छ। त्यसबाट पनि यो दमको व्यथा हुन सक्छ। दम भएको कसरी थाहा पाउने भन्दाखेरि सजिलो हुन सक्छ। एक्कासी उसलाई सास फेर्न अप्ठ्यारो भयो, सास फेर्न सकेन, कुनै पनि गुम्सेको कोठाभित्र पनि बस्न सक्दैन, त्यस्तो व्यक्तिले चाहिँ एकदमै स्वा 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 गर्न सक्छ। हो, त्यस्तो व्यक्ति चाहिँ हाम्रो अगाडि अथवा हामीले बाटोमा फेला पर्यो भने त्यस्तो व्यक्तिलाई यसलाई त दमको सुरुवात भएछ भन्ने हो। तर कुनै रोगी मुटुको होला या पुरानो फोक्सोको रोग होला, क्रोनिक डिजिज जस भन्छ, उनीहरूको त क्रमिक रूपमा बढ्छ कि फोक्सोको क्षमता घट्छ, त्यहाँभित्र रहेका सास फेर्ने नलीमा अब्स्ट्रक्सन सुरु हुन्छ, अनि यो यसै गरी मुटुको क्षमता पनि घट्छ, अनि मुटु र फोक्सोको काम गर्ने क्षमता घट्यो भने यो क्रमिक रूपमा चाहिँ दमतिर चाहिँ लैजान्छ। दम भएका बिरामीले सबभन्दा पहिला त उनलाई श्वास प्रश्वास नलीमा अवरोध सुरु गरिसकेपछि उनले नितान्त रूपमा चाहिँ मास्क लगाउनु पर्छ, चाहे डिस्पोजेबल होस्, चाहे चाहिँ अलिकति ड्युरेबल किन नहोस्, तर त्यो सफा सुग्घर हुनुपर्छ। बाहिरबाट आउने धुलो धुवाँ अथवा कुनै चिजको पनि वासना, जस्तो अगरबत्ती नै होला, धुप नै होला, अबिर नै होला, यस्तो चिज चाहिँ सिधै हाम्रो नाकको प्वाल अथवा सास लिँदाखेरि मुखबाट नजाओस् भन्नको लागि हामीले मास्क लगाउनै पर्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।